गाउँपालिकाको सहयोग र एफएम प्लस 89.1 मेगाहर्जको आयोजनामा सामुदायिक विद्यालयका प्राथमिक तहमा आफ्ना छोराछोरी पढाउने परिवारका आमाहरूलाई सन्तानको उज्जवल भविष्यका लागि उत्प्रेरित गर्ने उद्देश्यले परिकल्पना गरिएको कार्यक्रम सन्तानका लागि आमा जेठ 8 गते गौरीगञ्ज गाउँपालिका वडा नम्बर 6 को भगवती प्राथमिक विद्यालय देवीगञ्जमा सम्पन्न भयो। जनप्रतिनिधि, विद्यालयका प्रधानाध्यापक, सामुदायिक विद्यालयमा पठन पाठन गर्ने विद्यार्थीका आमाहरू सहितका अभिभावकको उपस्थितिमा करिब 2 घण्टा 30 मिनेटसम्म अन्तर्क्रियात्मक रूपमा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा आमाहरूका लागि उत्प्रेरकको भूमिका निर्वाह गरिरहनुभएका सञ्चारकर्मी युवराज भट्टराईसँगै वडा नम्बर 6 का वडा सदस्यहरू आसामुद्दिन मोहम्मद, राधा अधिकारी, त्यसैगरी विद्यालयका प्रधानाध्यापक प्रमोद कुमार यादवले आमाहरूलाई उत्प्रेरणा प्रदान गर्नुभयो। थोरै विद्यार्थी संख्या भएको विद्यालयमा उपस्थिति स्वाभाविक रूपमा केही कम नै थियो। कार्यक्रममा आमाहरूसँगै केही अभिभावक, बुबादेखि हजुरबुबा हजुरआमाहरू पनि उपस्थित हुनुहुन्थ्यो। उत्साहपूर्वक सहभागी हुनुभएका अभिभावकहरूले ध्यानपूर्वक कुरा सुन्नुभयो, आफ्ना कुरा राख्नुभयो र अन्त्यमा प्रतिक्रिया समेत जनाउनुभयो। हो, यही भगवती प्राथमिक विद्यालयमा सम्पन्न कार्यक्रमलाई हामीले कार्यक्रमको चौथो अङ्कको रूपमा समेटेका छौँ। आदरणीय श्रोता नमस्कार। कार्यक्रम सन्तानका लागि आमामा यहाँलाई स्वागत छ। उपस्थित छु म भूमिका भट्टराई भने प्रविधिको पाटोबाट प्राविधिक मित्रहरू यशोदा कुँवर, त्यसै गरी डेनिस भट्टराईले सहयोग गरिरहनु भएको छ। तपाई देश विदेश विभिन्न ठाउँबाट रेडियो सेटमा एफएम प्लस 89.1 मेगाहर्ज, अनलाइनमा हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेसनबाट कार्यक्रम सुनिरहनु भएको छ। यहाँहरूको सुविधालाई ध्यानमा राखी हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरी सामाजिक सञ्जालमा हाम्रो पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा तथा युट्युबमा टिभी प्लस नेपालबाट कार्यक्रम हेर्न सक्ने बनाएका छौँ। स्कुल परिवारलाई जिम्मेवार र आमाहरूलाई सचेत बनाउन सहयोग पुर्याउन सकियोस् भन्ने सोचले गरिएको कार्यक्रममा सन्तानको उज्जवल भविष्यका लागि आमाहरूले के कस्ता कुरामा ध्यान दिने, असल बानीको विकासका लागि कस्तो वातावरण बनाउने लगायतका विषयमा जानकारी गराइयो। कार्यक्रममा हामीले सहभागी केही आमाहरूसँग कुराकानी गर्नुका साथै प्रतिक्रिया पनि लिएका छौँ। आदरणीय श्रोता, कार्यक्रमको सुरुदेखि नै उत्प्रेरकको भूमिका निर्वाह गर्नुभएका सञ्चारकर्मी युवराज भट्टराईले सन्तानमा असल बानीको विकास गर्न के के कुरामा ध्यान दिने भन्ने जानकारी दिँदै कार्यक्रमको सुरुवात गर्नुभयो। केही महत्त्वपूर्ण विषयमा आफ्ना कुरा राखेपछि उहाँले विद्यालयका प्रधानाध्यापक प्रमोद कुमार यादवलाई नियमितताको विषयको बारेमा जानकारी दिन आग्रह गर्नुभयो। प्रधानाध्यापक यादवले विद्यालयमा विद्यार्थी किन नियमित उपस्थित हुनुपर्ने, नियमित उपस्थितिका फाइदा र बेफाइदा के छन् भन्ने कुरा बुझाउनुभयो। सुनौ प्रधानाध्यापक यादवलाई।
र हामी आज नानी बाबुहरूको उज्जवल भविष्यका लागि आमाहरूलाई उत्प्रेरित गर्ने कार्यक्रम सन्तानका लागि आमा। त्यही कुरा एउटा गहकिलो कुरा के हो भने सन्तानका लागि बुवा पनि हुन सक्छ, तर सन्तानका लागि आमा किन भने बुवा त काममा कता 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 जानुहुन्छ, काम नगर्दा पनि हुँदैन, घरमा त बस्ने हो आमा। आमाले विद्यार्थी मेरो स्कुल गयो कि गएन, स्कुलमा पढिरहेको छ कि छैन, स्कुलमा गृह कार्य दिएको छ कि छैन, त्यो गृह कार्य बालबालिकाले घरमा गरेको छ कि छैन, कमसेकम त्यति ध्यान दिनुपर्छ। र हाम्रो सबभन्दा यहाँ भनौँ भने पिछडिएको ठाउँ पनि हो र कतिपयलाई चेतना पनि छैन। अब हुने खानेहरू त बोर्डिङ स्कुलमा गइहाल्छ, पैसा लाग्छ, पैसा लाग्दाखेरि मान्छेलाई अलिकति छटपटी पनि हुन्छ, बालबालिका पढ्छ कि पढ्दैन। अब सामुदायिक विद्यालयमा त खर्च पनि हुँदैन, मतलब पनि हुँदैन। भर्खरै 4-5 वटा बिहे भयो, विद्यार्थी आउँछ आउँछ आउँछ, कहीँ बिहे भयो भने विद्यार्थी गयो खत्तम। त्यो फेरि रफ्तार समात्नको लागि फेरि 10-15 दिन बढाउँदा बढाउँदा अनि सरहरू अथवा हामीहरू घर घरबाट विद्यार्थी ल्याउनुपर्छ। अब भन्न त उहाँले अहिले भन्नु पठाउन त जसले पठाएको त्यो त साह्रै राम्रो कुरो, तर प्राय विद्यार्थीले नियमित आउँदैन। जस्तो म आफ्नै भन्छु, जस्तो 9 क्लासमा हामी अङ्ग्रेजीमा सबभन्दा पहिले टेन्स पढाउँछौँ। अब टेन्स सिकेन भने त्यो भोइस नेरेसन केही पनि आउँदैन। त मेरो लगभग त्यो घराइसी कामले गर्दाखेरि हप्ता दिन जति म जान सकेन स्कुल। अब केही बुझ्दै बुझ्दैन, त्यहाँ त सकिसकेको थियो, अब अरू पढाउँदा बुझ्दै बुझ्दैन बुझ्दै बुझ्दैन। अनि 1.5 महिना इङ्ग्लिसको ट्युसन गरेको थियो। त्यस्तै विद्यार्थीलाई पनि अब एउटा पाठ त पढायो, अब दुईजना विद्यार्थी आएन, पाठ त अगाडि गइहाल्छ, त्यो पाठ पढेन भने अगाडिको पाठ त आउँदै आउँदैन। त्यसले गर्दाखेरि मेरो एउटा अनुरोध के हो भने विद्यार्थीलाई नियमित पढाउनु। र विद्यालयमा अब सामुदायिक विद्यालयमा सरकारको लगानी पनि छ, अब दिउँसो खाजा पनि खुवाउँछ, कपी कलम पनि जसको छैन भने दिन्छ पनि, र छात्रवृत्ति पनि दिइरहेछ, त्यत्रो सरकारको लगानी छ। र एउटा भनाइ एउटा के छ भने नि, सामुदायिक विद्यालयमा पढाउँदैन शिक्षक शिक्षिकाहरू आएर नियमित, विद्यार्थी मात्रै नियमित होइन, अभिभावकहरू कमसेकम हप्तामा एक दिन स्कुल आउनु न, पढाइरहेको छ कि छैन। जस्तो हामी आफ्नो घरमा एउटा नोकर राख्दा त उसलाई हामी अनुगमन गर्छौँ, काम गरिरहेको छ कि छैन। विद्यालय पनि आखिर समाजकै विद्यालय हो, हप्तामा एक दुईजना आउँदाखेरि त्यो मलाई लाग्छ कि दुई तिनजना त डेली आउँदाखेरि पुग्छ होला। कमसेकम यहाँ शीतलसँग बसेर एक घन्टा हेरौँ, शिक्षकहरू पढाइरहेको छ कि छैन, त्यो मेसेज गाउँघरमा पनि जान्छ, होइन पढाइ त हुँदैन। अब पढाइ यदि भइरहेको छैन भने त्यही भन्नुपर्छ, किन गफ गरिरहेको। त्यसले गर्दा के हुन्छ भने बालबालिकाको भविष्य उज्जवल हुन्छ। अब हामी के हामी त पढाउनु पढाइरहेको छौँ, अब विद्यार्थी पनि नियमित आउनु पर्यो। र विद्यार्थीको आमा बाबालाई मेरो एउटा अनुरोध के हो भने विद्यालयमा विद्यार्थीलाई पनि नियमित गर्नु र आफू पनि कमसेकम हप्तामा एक दिन आउनु न, रमाइलो पनि हुन्छ। अब घरमा एकछिन बस्नुहुन्छ, हेर्दै हेर्ने हाम्रो छोराछोरी पढिरहेको छ छैन। अब संस्थाको बोर्डिङ स्कुलमा हेर्नु त पुर्याउन जान्छ, आउँछ, फेरि खाजा लिएर जान्छ, विद्यार्थी पढेको छ कि छैन, फेरि साँझमा पनि हेर्छ होमवर्क दिएको छ कि छैन। सामुदायिक विद्यालयमा त्यसको आधै मात्रै गर्नु न, हेरौँ त्यहाँभन्दा रिजल्ट राम्रो आउँछ कि आउँदैन। यसैबाट हाम्रो 5 कट्ठा 5 कट्ठाबाट 6 कट्ठा खसा गएको छ। अस्ति सुबोध सरले, त्यहाँको इङ्ग्लिस पढाउने सरले भन्नुहुन्थ्यो, सबैभन्दा त पढाइ हुँदैन, विद्यार्थीहरू तपाईँहरूको ट्यालेन्ट छ त, कि हल्लाले पनि मान्छे कतिपय मान्छे हुन्छ कि बिगार्न पनि खोज्छ। तर हाम्रो यो ठुलो सम्पत्ति हो विद्यालय भनेको, यो समाजकै सम्पत्ति हो, यसमा सबैले चासो राख्नुपर्छ, खालि शिक्षकले मात्रै राखेर होइन भन्दै म आफ्नो सबै यहीँ हस्।
प्रधानाध्यापकपछि कार्यक्रममा वडा सदस्य राधा अधिकारीले पनि आमाहरूसँग आफ्ना कुरा राख्नुभयो। सुनौ गौरीगञ्ज 6 का वडा सदस्य अधिकारीका कुरा।
आज हामी यो भगवती प्रा.बि.मा आएर हाम्रा आमाहरूलाई दुई चारवटा शब्दहरू, हुन त उहाँहरू आफै पनि काफी हुनुहुन्छ, तर त्यसमा पनि केही कुरा म भन्न चाहन्छु। आमा आमा भनेको अति महत्त्वपूर्ण नाम हो आमा। हुन त त्यसमा बुवा पनि हुनुहुन्छ, बुवाले चाहिँ क्यारे नाङ्गो ढाक्नुहुन्छ अरे, पढाइमा खर्च दिनुहुन्छ अरे, तर आमाले चाहिँ आफ्नो साना बाबुहरूलाई बेला बेलामा आफूले स्तनपान चुसाउनुहुन्छ, बेला बेलामा उहाँलाई भोक लागेको बेला टाइम टाइममा उहाँले खाना दिनुहुन्छ। र स्वास्थ्य, खाना दिएर मात्रै भएन, स्वास्थ्य नै धन हो। स्वास्थ्य रहेपछि मात्रै अब के भन्छ, धन पनि कमिन्छ, जिउ पनि स्वस्थ रहन्छ, हेर्न पनि मजबुत देखिन्छ। आहा, फलानाको छोरो त कस्तो स्वस्थ छ, उहाँको आमै शिक्षित हुनुहुन्छ, उहाँको आमा नै एकदम सफाइ हुनुहुन्छ, घर आँगनदेखि लिएर आफ्ना बालबच्चाको लागि उहाँले एकदम महत्त्वपूर्ण ध्यान दिनुभएको छ भन्ने हाम्रो सोच जहिले पनि आइरहोस्। अब आमै गन्दा हुनुहुन्छ भएको, अब हुन त अब धनीले मलमल लाउँछन्, गरिबले पनि थोत्राहरू त्यो पुरानो अर्दाना भए पनि धोई पखाली सफा गरेर लाउनु हामीले पर्छ नि, होइन र? हो नि, सधैँभरि हामीलाई नयाँ त पर्दैन, सकिँदैन। कसैको आर्थिक उच्च होला, कसैको अलिक मध्यम होला, कसैको तल निचै होला। त्यसले गर्दा हामीले राम्रै लाउनुपर्छ भन्ने छैन, त्यो नराम्रालाई पनि सफा बनाएर लाउने हाम्रो एउटा दायित्व हो। त्यसमा बुवाको ध्यान जाँदैन। त्यो लुगाफाटा धोई पखाली गर्ने, बच्चालाई सुगर सफा गरेर नुहाइधुवाइ गरिदिने, बच्चालाई टाइम टेबलमा खाना दिने, त्यो कसको काम हो? आमाको। त्यसैले जसले पनि पहिले भन्छ आमा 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 बुवा, जसले बुवा आमाको सेवा राम्रो गर्छ नि तिनी हुन् हाम्रा भगवान। अहिले हामी घरमा भएको एउटा सासू, वृद्ध एकल सासूलाई चाहिँ खाना दिन पर उको कुलातो गरेर फालिदिन्छौँ, ससुरालाई उता फालिदिन्छौँ, बोल्नु मैलो दैलो हुनुहुन्छ, खान टाइम टेबल छैन, उहाँ बिरामी हुनुभयो कि भएन त्यो पनि हामीलाई वास्ता कसैलाई हुँदैन, कसै कसैलाई छ कसैलाई छैन। त्यसै भएर अहिलेका वृद्ध आमा बुवाहरू वृद्ध आश्रममा गएर बस्न बाध्य हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी आफै सुध्रिनुपर्छ भने आफैदेखि सुध्रिन्छ, हाम्रो घरदेखि सुधार्नुपर्छ, अनि मात्रै समाज र बस्ती सुध्रिन्छ। म यी चटक्क परेर आएको छु, बा मेरो सासु आमा त्यहाँ खाना नपाएर भोकै भइरहनु भएको छ कि मेरो कुरा काट्नेमा अर्को मान्छे हो कि, ओहो राधा अधिकारी त कस्तो राम्रो भएर हिँड्छ, उसको घरमा उसको सासु ससुरालाई खाना दिँदैन, लाउन दिँदैन, बिचरा उहाँहरू रुँदै भिख माग्दै हिँड्नुहुन्छ भनेको राम्रो कि ओहो राधाजी आफू राम्रो भएर हिँडे पनि आफ्नो घर परिवारलाई राम्रो बनाएर राख्नु भएको छ है भनेको सुन्न पाइयोस् नि, होइन? हो, त्यसैले हामी सुध्रिनुपर्छ भने घरदेखि नै सुध्रिनुपर्छ। हाम्रो नानी बाबुहरूलाई जस्तो अब अहिले हाम्रो प्रज्यूले अलिक गुनासो गर्नुभयो, हेर्नुहोस् हामीले बच्चाहरूलाई हो नजिक छ भने टाइम बिहान 8 बजे 9 बजेसम्म त्यहाँ त्यस्तो छ भने त्यो ठाउँमा रमित केटाकेटीलाई रमित पनि चाहिन्छ, मनोरञ्जन पनि चाहिन्छ, त्यो टाइम टेबलमा दिने हो, तर पढाइको टाइममा होइन। जस्तो 10 बजेदेखि 3 बजेसम्म हाम्रा नानी बाबुहरू अब शिशु क्लासका 3-4सम्म त 3 बजे छुट्टी हुन्छ हो, त्यो छुट्टी भएको उता ओभर टाइममा चाहिँ हामीले नजिकै छ भने मामा घर लाने हो, त्यहाँ बिहा व्रत छ भने त्यहाँ यसो लाने हो, होइन? त्यसो गर्नुपर्छ। तर हाम्रो शिक्षा नै धन हो। शिक्षामा अलिकति हामी पछाडि पऱ्यो भने अरूले हेप्छन्, फलाना छ त ऊ त्यस्तो भएर हिँड्छ, फलानी छोरी यस्तो भएर हिँड्छ नभन्ने, पढाइमा ध्यान दिनु होला। अब हिजो कसका के भयो थाहा छैन, होइन? अब त यो 21 शताब्दीमा आएर हाम्रा आमाहरूले आफ्नो कामलाई खातिर राखेर पनि आफ्ना नानी बाबुहरूको चाहिँ पालन पोषण शिक्षा दीक्षामा चाहिँ अलिकति ध्यान पुऱ्याइदिनुहुन्छ भन्ने आशा राख्दै र म अहिले अलिकति म भन्छु, त्यो अहिले हाम्रो यो बाल शिक्षामा बच्चाहरू अब 12 जना रहेछन्, हाम्रो म्याडमले पढाउँदै हुनुहुन्थ्यो। बच्चाहरूलाई अलिकति अनुशासितमा राखिदिनु होला। अब त्यहाँ हामी जाँदै गर्दाखेरि अब त्यो खेल्दै थियो, बोर्डिङमा लडाइदियो, उफ्रिरहेको थियो, त्यो होइन। अलिकति कक्षाभित्र पढाउँदाखेरि टिचरले ध्यान दिनुपर्ने कुराहरू पनि छन् त्यसमा। अलिकति अब हाँसिदिनु भयो, आफै लट्टो छापिदिनु भने केटाकेटीले हेर्छन्, त्यो टाइममा चाहिँ अलिकति सिरियस भएर चाहिँ उसलाई चाहिँ अलिकति अनुशासन जस्तो देखाएर चाहिँ हिँड्नुपर्छ। अब जिस्किदिनु भयो, हाँसिदिनु भयो भने तिनीहरूले मन पेट पाउँछ। हुन त कुनै टाइममा विद्यार्थीहरूलाई मनोरञ्जन पनि दिनुपर्छ, हाँसी पनि दिनुपर्छ, बोल्नु, तर त्यो होइन। कुन तरिकाले भन्छ त, उसले हामीलाई कसरी सेभ गर्छ, उसलाई दिने माया हाम्रो बेग्लै छ, ऊबाट पाउने माया हामीले पनि पाउनु पऱ्यो नि त, होइन? त्यसले गर्दाखेरि टिचर शिक्षिकाहरूलाई म के भन्न चाहन्छु भने 10 बजेदेखि 4 बजेसम्म तपाईँहरूलाई एउटा नेपाल सरकारले खटाएको छ। त्यसमा अब धनी बाउका छोराछोरीहरू त ऊ बोर्डिङहरूमा लगेर पढाउँछन्। एउटा हाम्रो ग्रामीण भेगमा एउटा किनभने आदिवासी मुलुक छ, उहाँहरूको बोर्डिङसम्म पुर्याउने अलिकति आर्थिक अवस्था नाजुक भएको अवस्था पनि छ। त्यो अवस्थालाई मध्यनजर लाएर शिक्षक शिक्षिकाहरूले पनि अलिकति ध्यान दिएर पढाइदिनु होला भन्दै मेरा यी भनाइहरूलाई यहीँ विसर्जन गर्न चाहन्छु। हवस् त, धन्यवाद।
वडा सदस्य राधा अधिकारीले आफ्ना कुरा राखेपछि कार्यक्रममा उपस्थित हुनुभएका वडा सदस्य आसामुद्दिन मोहम्मदले आमाहरूले के कस्ता कुरामा ध्यान दिने भन्ने विषयमा आफूले जानेका कुरा आमाहरूलाई बताउनुभयो। सुनौ वडा नम्बर 6 का वडा सदस्य आसामुद्दिन मोहम्मदलाई।
सबभन्दा पहिला हामी ठिक भइदियो भने बस्यो भने हाम्रो सन्तान पनि ठिकै हुन्छ, हामी बिग्रियो भने सन्तान पनि बिग्रिन्छ। किनकि सबभन्दा पहिला शिक्षक आमा र बुवा, आमा बुवा ठिक छ भने हाम्रो सन्तान पनि ठिक हुन्छ, उसको भविष्य ठिक हुन्छ। किनभने हाम्रो अहिलेको दौरमा के चलिरहेको छ भने हाम्रो यो मधेसी बेल्टमा एउटा असभ्य कुरा, नराम्रो कुरा धेरै प्रयोग हुन्छ। किनकि अब अलिकता केही काम भइदियो भने बच्चा सुनेन भने उसलाई यस्तो शब्दले भन्यो भने खराब खराब शब्द भन्छन्। अब त्यही शब्दले यो असर हाम्रो बच्चामाथि पनि गर्छ। किनकि यही कुरा हामी जे भन्छौँ त्यही कुरा फेरि हाम्रो सन्तान पनि गर्छ। उस फेरि त्यही कुरा त्यही बच्चा फेरि ठुलो भइदियो भने उसको सन्तान भयो भने उसको सन्तान पनि त्यही कुरा आउँदैन। किनकि सबभन्दा पहिला हामी शिक्षकबाट लिएर जाए शिक्षित भइदियो भने हाम्रो सन्तान पनि शिक्षित, उसको फेरि सन्तान शिक्षित, हामी शिक्षित भइदियो भने सबै ठिक छ।
किनकि सबभन्दा पहिला आमालाई हरेक कुरा सुधार गरेर जानु पर्यो। बच्चालाई बिहान उठाउने, राम्रो गरी झाडा पखाला गराउने, नुहाउने धुवाउने, खोराक खुवाउने, खानासाना खुवाइदिने, राम्रो कुरा बोल्ने, बाबु स्कुल जाने बेला भयो स्कुल जाऊ, लुगा सफा गरिदिने। किनकि अहिले हामी एकजना यही बच्चालाई देखेँ रे, एकदम नराम्रो ड्रेस सफा छैन। त्यो आमा र बुवालाई ध्यान दिनु पर्यो क्या, हाम्रो बच्चा स्वस्थ छ, किनकि ड्रेस सफा छ भने जिउ पनि स्वस्थ हुन्छ। किन सबै बिरामी हाम्रो ड्रेसैबाट आउँछ हो कि। त्यसै लागि यो कुराहरूलाई सबै आमालाई म अनुरोध गर्दैछु कि आफ्नो बच्चालाई स्वस्थ र स्वस्थ राख्नु, आफ्नो पनि स्वस्थ र बस्नु र बच्चालाई पनि राख्नु। किनकि सबभन्दा पहिला हामी ठिक भइरहन्छ। फेरि यही कुरा त भन्दैछौँ कि हामी ठिक छ भने हाम्रो सन्तान पनि ठिकै हुन्छ, हामी बिग्रियो भने हाम्रो सन्तान पनि बिग्रिन्छ। आमा बुवा जस्तो गाली प्रयोग गर्यो भने बच्चा पनि त्यही गाली प्रयोग गरेर सिक्छ। आमा बुवा चुरोट खायो भने बच्चा पनि चुरोट खान्छ। बुवा एउटा मदिरा अवस्थित खाइदियो भने बच्चाको पनि त्यही असर पाउँछ। सबभन्दा पहिला घरमा हामी आफै सुधार गरौँ। सुधार गऱ्यो भने हाम्रो बच्चा पनि सुध्रिएर अवस्थामा जान्छ, उसको भविष्यको लागि उज्यालो हुन्छ। यही कुरा ध्यान राखेर हामी जाउँ। किनकि हामी एक त एउटा दक्षिण भेल्टको कुनै विकास पनि छैन, हाम्रो उच्च स्तरीय विद्यार्थी पनि छैन, शिक्षित पनि छैन। किनकि यता भेल्ट त सबै हाम्रो गाई गुज्रेछ, बोर्डर छेउमा छौँ हामी। यो बोर्डर छेउमा भइदियो भने सबै ड्रेस पनि उस्तै, जस्तो देश देश उस्तै भेष हुन्छौँ हामी। अब हाम्रो नेपाल सरकार र स्थानीय सरकार पहल गरेर यत्रो लगानी गरेर यस्तो राम्रो पिच बनाइदिएको। अब यो पिचमा हामी फोहोर गन्दा जति हामी यसले हेर्दा त्यो मकैको भुटो के अरे गोबर गोइठा सबै यही बाटोमा, के राम्रो हो त? नराम्रो भयो नि। यो त हाम्रो घर अगाडि हामीले आफैले सफा गर्नु पर्यो नि त। सफा गर्दैन अब अर्कोले भन्छ ऊ त गरेको छ त हामी पनि गर्नु पाउँछ नि त, ऊ गरेको छ त हामी पनि गर्नु पाउँछौँ। उहाँ अर्कोले एक अर्काले हेरेर यो बाटो सबै बिग्रेर अहिले एकदम फोहोर बनाइदिएको छ बाटो। बाटोको अवस्था हामी राम्रो हेरेन, किनकि यत्रो लगानी गरेर बनाइदियो सरकार, त्यसको त निरीक्षण गर्ने हामी छौँ नि। हामी राम्रो गर्नु पर्यो नि त। हाम्रो घर आँगना जस्तो सफा हुन्छ, बाटो पनि उस्तै सफा हुनु पर्यो। बाटै मेन आउने जाने बाटो, टाढाको मान्छे इन्डियाको मान्छे आइदियो भने ए हेर्नु त नेपालको बाटो फोहोरै फोहोर छ, कति नराम्रो कुरा आउँछ त। यो नराम्रो कुरा नराम्रो कुरा त हाम्रै हुन्छ नि त बेइज्जती, उहाँहरूको हुँदैन नि, बेइज्जती त हाम्रो हुन्छ। यही कुरा ध्यान दिनु, तपाईँहरू पनि आफ्नो घर अगाडि आफै सफा गरेर राख्नु, यस्तो फोहोर गन्दा फोहोर नहाल्नु क्या। ल धन्यवाद, हामी सबै माफी मागौँ।
वडा सदस्य आसमुद्दिन मोहम्मदपछि सन्तानको उज्जवल भविष्यका लागि ख्याल गर्नुपर्ने विभिन्न विषयमा उदाहरण दिँदै उत्प्रेरक युवराज भट्टराईले आमाहरूलाई उत्प्रेरित गर्नुभयो। सुनौ सञ्चारकर्मी युवराज भट्टराईलाई।
अब अघि तपाईँहरूले भनेको कुरा आयो क्या, अनुगमनको कुरा। जस्तै विद्यालयमा हाम्रा नानी बाबुहरू पढ्छन्, कस्तो वातावरण छ त विद्यालयमा भन्ने सन्दर्भमा अघि सरले पनि भन्नुभएको थियो केही कुराहरू। सरले कति राम्रो भन्नुभयो, तपाईँहरू आइदिनुहोस्, हेरिदिनुहोस्, हामीले कस्तो पढाएका छौँ, बच्चाहरूलाई कस्तो वातावरण दिएका छौँ। अघि तपाईँहरू आएर खानेकुरा के दिनुहुन्छ भनेर अब आएर हेर्नुहोस् त, खाना नहुने कुरा दिनुभएको छ भने यो किन दिनुभएको सर, हाम्रो बच्चालाई यस्तो नदिनुहोस् भन्नु।
हामी त कतिचोटि भनेको पनि,
सरहरूले होइन, सरहरूले मान्नु भएन भने
मिसलाई पनि भनेको छु फेरि यस्तो खाजा किन खिलाउनुहुन्छ भन्यो, होइन यस्तै आउँदैछ त भने यस्तै खिलाउँछु कि यस्तै भनेर मलाई ढाँटे आदमी त्यसमा।
हुँदैन। त्यसो भन्नुभयो भने जनप्रतिनिधिलाई कम्प्लेन गरिदिने, पालिकामा भनिदिने, शिक्षा छ त्यहाँ होइन भन्ने। मान्दै मान्नु भएन, सुन्दै सुन्नु भएन भने त हाम्रो बच्चाको त्यो सरकारले पैसा दिएको चाहिँ हाम्रो बच्चाको स्वास्थ्य बिगार्न हो र? होइन नि त, राम्रो बनाउन हो नि। कम्ती भोकै पढ्न नपरोस्, 15 रुपियाँको भए पनि उसले
अब जहाँ 15 रुपियाँ दिँदा भने त्यहाँ 5 रुपियाँको मात्रै खुवाउँछ भने त्यो बच्चाले कसरी पढ्छ?
त्यो हुँदैन।
यस्तो राम्रो कुरो भयो नि त।
त्यो जस्तै 10 रुपियाँको खर्च गरेर 5 रुपियाँको बनाउने मान्छेलाई दिएर या कसो गरेर हुन्छ भने त्यसरी गर्ने हो होइन।
हामी कति भने कतिचोटि।
अब त्यसले गर्दाखेरि खुवाउने त हुन्छ नि, जस्तै हाम्रो वास्तवमा मकै भटमास खायो भने कति राम्रो हुन्छ आमा स्वास्थ्यलाई, होइन?
हुन्छ।
एक दिन त मकै भटमासै खायो भने पनि राम्रो होला, सानो नानीले त सक्दैन फेरि, अलिक ठुलोलाई। एक दिन हलुवै खायो भने कति राम्रो होला, होइन?
रामरी बनाएर।
एक दिन खिर खायो भने कति राम्रो होला, होइन? त्यो पैसा अनुसारको हामीले के अपेक्षा चाहिँ गर्नु हुँदैन भने धेरै पैसा त छैन, अहिलेको समय महँगो छ, स्कुललाई पनि व्यवस्थापन गर्न सजिलो हुँदैन। तर पनि यो कुराहरू तपाईँहरू आउँदै जानुभयो भन्दै जानुभयो भने सरहरू पनि अलिकति हच्किँदै जानुहुन्छ। त्यस्तो केही छ भने होस गर्नुपर्छ है। आउनुहुन्छ, आमाहरू आउनुहुन्छ, बुवाहरू आउनुहुन्छ, हामी आमामै फोकस भइराखेका छौँ, किनभने अहिले घरमा आमा नै हुने, बुवा कता जाने। हुन त अहिले त छोरीहरू पनि विदेश जाने हो, जागिर खान जाने हो। पछि तपाईँहरूका छोरी ज्वाइँले मिलेरै खाना पकाउनुपर्छ, दुवैजनाले जागिर खायो भने हतार पतार जानुपर्छ। समय त परिवर्तन भइसक्यो, हिजोको जस्तो छैन, होइन? हिजो त चुला चौकामै बस्नुपर्ने महिलाले चाहिँ भन्ने थियो, अहिले त्यस्तो छैन, होइन? म आज बिहान मेरो घरकी मेरो श्रीमतीलाई कलेज पठाएर म खाना बनाएर ऊ आएपछि सँगै खाएर अनि बच्चालाई म पुर्याएर अनि आएको होइन? मिलेर गर्ने हो नि त, साथी हो नि त। हिजो चाहिँ के हो भने श्रीमान भनेको चाहिँ शासक जस्तो, हप्काउने धम्क्याउने मौका पऱ्यो भने जमाना त्यस्तै थियो नि, होइन? तर अहिले त परिवर्तन छ। श्रीमान श्रीमती भनेको के हो? साथी हो, समान हो, बराबर हो। कसैले कसैलाई हेप्न पाउँदैन, नराम्रो गर्न पाउँदैन, कसैलाई पनि पाउँदैन। अब यो विषय अनुगमनको विषय हो क्या, कसरी पढाउँदै हुनुहुन्छ। पढाउने समयमा सरहरू चाहिँ ए मोबाइल चलाएर गफ गरेर बस्नुहुन्छ, अनि नानीहरू चाहिँ उता खेल्दैछन्, हिलो र थिलोमा खेल्दैछन् भने यो किन यस्तो गर्नुभयो सर, यसो गर्नु हुँदैन भन्नुपर्छ तपाईँहरूले आएर हेर्नु।
भन्नुपर्छ त।
अनि अघि हो भने एकजना आउनुभयो भने दुईजना आउनुभयो भने पनि हुन्छ दिनमा, सधैँ त आउन सक्दैनौँ, हाम्रो पनि त काम हुन्छ घरमा। तर आइतबार हामी आउँ, यहाँ यति नै हुनुहुन्छ नि, यति भए पनि पुग्छ। आइतबार यो आउने, सोमबार यो आउने, मङ्गलबार यो आउने, बुधबार यो आउने, बिहिबार यो आउने, शुक्रबार यो आउने। अनि आउने हेर्ने सरहरूलाई पनि भन्ने, नानीहरू पनि हाम्रो आमा बुवाहरू आउनुहुन्छ भन्ने हुन्छ, उनीहरू पनि अलिकति सचेत हुन्छन्, उनीहरू पनि राम्रो हुन्छ यो कुराले। र तपाईँले भनेको जस्तो सुन्नु भएन भने चाहिँ हामीले खबर गर्ने अरू ठाउँ पनि छन्,
हामी पनि त खबर गर्छु, नम्बर हुन्छ तब पनि खबर गर्छु।
नम्बर खोज्ने पाइन्छ।
कहाँ
हाम्रा जनप्रतिनिधिमा छिमेकीमा कोहीसँग तपाईँसँग छैन भने छिमेकीसँग हुन्छ, अलिक जान्ने मान्छेसँग छ। हाम्रो विद्यालय त बिग्रियो, यसलाई त सुधार्नु पर्यो, लु त हामी फोन गरेर उहाँ भन्नुपर्छ है।
त्यति थाहा छैन त। अब कहाँ
तपाईँहरूले खाना राम्रो विद्यालयमा बच्चालाई भएन, बिस्कुट चाउचाउ यस्तो खुवाउनु भयो, सजिलोका लागि खुवाउनु भयो, जसले हाम्रो बच्चालाई असर गर्ने भयो, के गरौँ भनेर फोन गर्नुहोस् त, आउनुहुन्छ। अब नियमितताको कुरा गऱ्यौँ अघि हामीले, होइन? पढाइ छुट्छ नि, नियमित आएन भने पढाइ छुट्छ, छुटेपछि उसले के गर्छ, फेरि त्यो सिक्न पाउँदैन, अवसरै पाउँदैन। त्यसो भइसकेपछि उसको पढाइ बिग्रिन्छ। अझ सानामा छुटेको कुरा त पछि झन् समस्या हुने, पछिसम्म क ख लेख्न नजान्ने पाँचमा पुगिसक्यो भने जस्ता पनि बच्चा हुन्छ। किन? उसको छुट्यो, उसले जानेन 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 जानेन।
हामीहरू त सधैँ बच्चालाई पठाउँदैछु, माइके पनि जाँदैन, अनि सधैँ स्कुल आउँछ।
हो, ठिक छ, ठिक छ, होइन? त्यस कारणले जसरी हुन्छ नियमित पठाउने, नछुटाइदिने उसको पढाइ।
झन् ज्वरो लाग्छ भने तब छोड्छु, ज्वरो आउँछ भने।
होइन, त्यो त अब होइन, बिरामी भएको बेला त भइहाल्यो है। अनुगमन भन्ने कुरा चाहिँ के हो त भन्दा रेखदेख गर्ने भन्ने हो क्या, आउने रेखदेख गर्ने, यसो हेर्ने, के हुँदैछ कसो हुँदैछ थाहा पाउने, हेर्ने भनेको कुरा हो है। अब अर्को जस्तै खेल्ने कुरा, बच्चाहरू त खेल्न पाउनुपर्छ, उनीहरूको अधिकार हो। हामी के गर्छौँ, खेल्न निक्ल्यो भने चाहिँ हुँदैन भन्ने, रोक्ने, बसिराखोस् भन्ने। बच्चा त्यस्तो भयो भने नि त्यो त बिरामी भयो, बच्चा त यता कुद्नु पर्यो उता कुद्नु पर्यो, हाम फाल्छ, के गर्छ होइन, लड्ला भाँचिएला भनेर हामीले हेर्ने हो होइन, हो त्यो भनेर याद गर्ने हो। तर उसलाई खेल्न दिनुपर्छ। खेलेपछि के भयो, उसको स्वास्थ्य पनि राम्रो भयो होइन, दिमागको विकास पनि उसको हुने भयो, सबै कुरा।
अझ सकियो भने आफूले हेरेर त्यहाँ खेल, गाउँघरका नानीहरू छन् भने जस्तै एक दुईजना आमाहरू होइन, आज चाहिँ तपाईँ खेलाउनु है, यी केटाकेटीलाई हेर्नु, म भ्याउँदिनँ, अर्कोले त्यस्तो गर्यो भने झन् राम्रो। अहिले खेल्ने बानीले के गर्छ, गाउँघरको केटाकेटी भेला भएर यसो खेले आफ्नो निगरानीमा भने उसले गाउँ समाजका मान्छेहरू चिन्छ नि, उसका साथीहरू हुन्छ नि, होइन? अहिले के भयो त बच्चा, यो मोबाइलको कुरा आएको थियो नि, मोबाइलको कुराले बच्चाले काका आउँदा पनि मामा आउँदा पनि चिन्दैन, हेर्दैन त्यतापट्टि। हेर्नु, ऊ सामाजिक बन्दैन। हेर्नु, ऊ सामाजिक बनेन भने कसरी असल मान्छे बन्छ? बन्दैन। चिन्नु पनि पर्यो, जान्नु पनि पर्यो मान्छे, होइन? दुःख हुन्छ, सुख हुन्छ, साथ सहयोगको आवश्यक हुन्छ। उसले अर्कालाई सहयोग गर्यो भने उसलाई पनि सहयोग गर्ने मान्छेहरू हुन्छन्। ऊ चाहिँ कसैलाई सहयोगै गरेन, होइन, कसैको दुःखै बुझेन भने समस्या हुन्छ। त्यस कारणले गर्दाखेरि उसलाई चाहिँ खेल्ने समय पनि उपलब्ध गराउने।
कार्यक्रमको अन्त्यमा हामीले केही सहभागीको प्रतिक्रिया लिएका छौँ। सुनौ कार्यक्रममा सहभागीहरूको प्रतिक्रिया।
रेखदेख गर्न, अनुगमन गर्न किन आउनुपर्ने रहेछ, किन आउने, त्यसले के फाइदा हुन्छ रहेछ भन्नु त?
मलाई त केही फाइदा हुँदैन, नानीहरूलाई त सब यो हुन्छ नि त, राम्रो व्यवहार हुन्छ, उहाँको जीवनमा उज्यालो हुन्छ। यही कुरो राख्नको लागि हामी आएको छौँ, यही भन्न चाहन्छु हामी। अनि के बच्चाहरू पढ्छ लेख्छ भने राम्रो असल मान्छे बन्नुहुन्छ, यही कुरो हामीहरू भन्न चाहन्छु। सबैलाई यही अनुरोध गरिरहेको छु कि सबै सर मिसहरू कडाइ गर्नु राम्रो, बच्चाहरूलाई खाना खाजा पनि खुवाउनु, राम्ररी पढाउनु लेखाउनु, अनि यही हामीलाई अनुरोध गरिरहेको छु। अरू केही पनि भन्न चाहन्छु।
बच्चालाई खानेकुरा खुवाउँदाखेरि कस्तो खानेकुरा चाहिँ खुवाउनु पर्ने रहेछ?
खिलाउँदैछ, एउटा बिस्कुट दिन्छ कि अब के खिलाउँदैन, फेरि भुजा चुराहरू खिलाउँछ। हम बोल रहे हैं क्या भुजा उजा खिला रहा है, फिर हम बोल रहे हैं बच्चा को अच्छा खिलाओ कि बच्चा का मन स्वस्थ रहेगा, बीमारी नहीं गिरेगा, अच्छा रहेगा, तो बच्चे अच्छा से पढ़ेगा लिखेगा, स्कूल आने में मन लगेगा और पढ़ेगा, मन बोलेगा ठीक है।
जोर साह्रो।
नानी बाबुहरूलाई कस्तो खानेकुरा खुवाउनु पर्ने रहेछ?
हो, राम्रो खाना खुवाउनु पर्यो, नराम्रो खाना खुवाउनु पर्दैन। राम्रो शिक्षा दिनु पर्यो, नराम्रो शिक्षा दिनु पर्दैन।
प्रतिक्रिया लिएसँगै कार्यक्रम सम्पन्न भयो। हामी विद्यालयबाट बिदा भयौँ। आदरणीय श्रोता, आज हामीले गौरीगञ्ज 6 देवीगञ्जमा अवस्थित भगवती प्राथमिक विद्यालयमा सम्पन्न कार्यक्रमलाई संक्षेपमा प्रस्तुत गर्यौं। कार्यक्रमको विषयमा केही प्रतिक्रिया भए हाम्रो सम्पर्क नम्बर 9849223390 सदैव खुल्ला छ। हाम्रो पात्रो, नेपाली पात्रो लगायतका एप्लिकेसन मार्फत सुनेर त्यही पनि प्रतिक्रिया दिन सक्नुहुने कुरा आग्रह गर्दै प्राविधिक पाटोका सहयात्रीहरू यशोदा कुँवर, डेनिस भट्टराईलाई धन्यवाद दिँदै म भूमिका भट्टराई पनि बिदा माग्छु। अर्को दिन अर्कै सामुदायिक विद्यालयका आमाहरूको साथमा गरिएको कार्यक्रम लिएर उपस्थित हुने नै छु। एफएम प्लस 89.1 मेगाहर्ज सुन्दै रहनुहोला। हवस् त, नमस्कार।